नेपालका चर्चित कलाकारहरू महजोडी, राजेश हमाल, दिपाश्री निरौला, निर शाह, दिनेश डिसी लगायतका चर्चित कलाकारहरूलाई साक्षी राख्दै नेपालका अर्बपति तथा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष शेखर गोल्छाले फिल्म निर्माणको घोषणा गरेका छन्। उनले निर्माण गर्ने परानको औपचारिक घोषणा गर्दै फिल्म इन्डस्ट्रीमा इन्ट्री गरेका हुन्। सकिगोनी सिरियलका काकु नामले परिचित कलाकार दीपक आचार्यले यसबाट फिल्म निर्देशनमा डेब्यू गर्दैछन्। गोल्छा ग्रुपका अध्यक्ष समेत रहेका गोल्छाले फिल्म निर्माणमा प्रिज्मा एडभर्टाइजिङका प्रमुख रञ्जित आचार्यसँग सहकार्य गर्दैछन्। फिल्म बाइस्कोप सिनेमा प्रालीको ब्यानरमा बन्न लागेको हो। शीर्ष भूमिकामा निर शाहले अभिनय गर्दैछन्। शाहसँगै समकालीन अभिनेता मदन कृष्ण श्रेष्ठ र सुभाष गजुरेललाई पनि यसमा देख्न पाइनेछ। शाहको जोडीको भूमिकामा पूजा चन्द देखिनेछन्। अञ्जना बराइली, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, यमन श्रेष्ठ लगायतका कलाकारहरूको पनि भूमिका रहनेछन्। छायाङ्कन फागुन पहिलो सातादेखि धनकुटामा हुनेछ।
म मेरा यस कम्पनीका पार्टनर श्री शेखर गोल्छाजीलाई पनि अगाडि आउनलाई अनुरोध गर्दछु। अत्यन्तै इन्फर्मल अनौपचारिक कार्यक्रममा हामी छौँ, त्यसैले हामी यसलाई एकदमै इन्फर्मल तरिकाले नै सञ्चालन गरिरहेका छौँ। म शेखरजीलाई उहाँले यो चलचित्र क्षेत्र इन्टरटेनमेन्ट सेक्टरमा यसरी सहकार्य गर्दै अगाडि आउनुको पछाडिको उद्देश्यको बारेमा पनि केही प्रकाश पार्नलाई अनुरोध गर्छु।
धन्यवाद रञ्जित। सबैलाई नमस्कार। वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू र यहाँ उपस्थित सबै महिला तथा सज्जनवृन्द, सबैलाई म अभिवादन गर्न चाहन्छु। एउटा प्रश्न अलिकति हुन त रञ्जित सरले अलिकति यसको उत्तर पनि दिनुभयो। लामो समयदेखि हामीले देखेको एउटा सपना, एउटा फिल्म सेक्टरमा आउनुपर्छ र प्रोफेसनलिजम र कर्पोरेट कल्चरको साथ आउनुपर्छ भन्ने एउटा सपनाको साथ हामीले यो मुभी सेक्टरमा आएका छौँ। यहाँ धेरैलाई यो प्रश्न पनि होला, एउटा कर्पोरेट सेक्टरको मान्छे, एउटा निजी क्षेत्रको नेतृत्व गरेको मान्छे यो सेक्टरमा कसरी आयो भनेर। पक्कै पनि व्यावसायिक कारणहरू छँदैछन्, तर जसरी मैले अघि भने, मैले उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदाखेरि विभिन्न ठाउँहरूमा महोत्सव हुने गर्थ्यो र त्यो महोत्सवमा जाँदाखेरि मैले एउटा कुरा के देखेको थिएँ भने हाम्रो मौलिकता, हाम्रो जुन नेपालीको मौलिकता छ त्यसलाई डाइल्युट हुने गरी त्यहाँ कार्यक्रमहरू हुन्थे, जस्तै त्यहाँ जुन डान्स कार्यक्रमहरू हुन्थे र मैले जहिले पनि आयोजकहरूलाई भन्थेँ, यस्तो कार्यक्रम गर्ने हो भने, हाम्रो मौलिकता नै डाइल्युट हुने गरी कार्यक्रमहरू गर्ने हो भने मलाई चाहिँ नबोलाइदिनुहोस्, म आउँदिनँ। किनभने प्रमुख अतिथिको रूपमा मलाई बोलाइन्थ्यो, म अध्यक्ष थिएँ उद्योग वाणिज्य महासङ्घको। अनि मैले भन्ने जहिले पनि भनेको थिएँ, किनभने हाम्रो मुभिजमा पनि हाम्रो मौलिकता कहाँ कहाँ हराएको जस्तो मलाई लाग्छ, त्यो आउनुपर्छ। हामीले अर्काको कल्चरलाई त्यसरी नै कपी गर्ने हो भने हाम्रो मौलिकता डेभलप हुन सक्दैन जस्तो मलाई लाग्छ। र यो मुभीमा व्यावसायिक कारण त छँदैछ, तर कुनै न कुनै तरिकाले मौलिकता पनि होस्, प्रोफेसनलिजम पनि होस् र एउटा कर्पोरेट कल्चर आओस् जसमा सबै कलाकार जुन यसबाट आबद्ध हुन्छन् उनीहरूले एउटा कन्ट्र्याक्ट पाउन्, समयमा पेमेन्ट पाउन् र यसबाट सम्बन्धित जो पनि छन् हाम्रो ट्याक्सदेखि लिएर सबै ठाउँमा एउटा पारदर्शी रूपमा अगाडि बढौँ भन्ने एउटा सोचको साथ एउटा कर्पोरेट सेक्टरको मान्छे यो क्षेत्रमा आएको छ। धन्यवाद।
धन्यवाद। उहाँले भन्नुभयो जस्तै हामीले सुरुदेखि नै फाइनेन्सियल ट्रान्सपरेन्सीका कुराहरूमा प्र्याक्टिस सुरु गरेका छौँ। हामीले कलाकार साथीहरूलाई ट्याक्स पे गर्ने कन्टेक्स्टमा कन्ट्र्याक्टहरू गर्दै गर्दा त्यसरी नै ट्याक्सेसहरूको कुराहरू पनि अगाडि सारेका छौँ र हामीले यो सम्पूर्ण निर्माण पक्षलाई नै अत्यन्तै पारदर्शी बनाउनुपर्छ, जसले गर्दाखेरि सिनेमा क्षेत्रको यसलाई जुन उद्योगको रूपमा विकसित हुँदै गइरहेको छ त्यसले त्यस्तै सम्मान पनि प्राप्त गर्नुपर्ने हुन्छ र सिनेकर्मीहरू, चलचित्रकर्मीहरू, प्राविधिकहरू सबैले त्यस्तै समाजबाट सम्मान पनि प्राप्त गर्नुपर्छ। समाजबाट माया कलाकारले मात्रै होइन, प्राविधिकले पनि उत्तिकै रूपमा प्राप्त।
पर्छ भन्ने हाम्रो सोच रहेको छ र त्यसरी नै हामी काम गर्नलाई अगाडि बढेर हौसिएर अगाडि आएका छौँ। थुप्रै कुराहरू सिक्नु छ, थुप्रै कुराहरू अग्रज हाम्रो अगाडि रोमा मैले हाम्रो अग्रज सबैजनालाई देखिरहेको छु। हास्य कलाकार मधुकृष्ण दाई, हरिवंश आचार्यज्यू, राजेश हमालज्यू, उहाँहरू सबैजनाको शुभेच्छा, यहाँहरू सबैको शुभेच्छा। यहाँ चलचित्र क्षेत्रसँग सम्बन्धित थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले हाम्रो यो अभियानलाई साथ दिँदै यहाँ उपस्थित भइदिनु भएको छ। म वरिष्ठ कलाकार कृष्ण मल्लज्यूलाई देखिरहेको छु, अशोक शर्माज्यूलाई देखिरहेको छु, त्यस्तै हाम्रो चलचित्रसँग आबद्ध हुनुभएको निर शाहज्यू हुनुहुन्छ, भास्कर ढुङ्गाना, नकिमुद्दिन हुनुहुन्छ क्युएफएक्सबाट। म शेखरजीलाई यहाँबाट जान दिन्न, किनकि बाइस्कोप सिनेमामा हामी दुवैजनाको सहयात्रा सुरु भएको छ र यो सहयात्राको पहिलो खुड्किलो स्वरूप आज हामी हाम्रो पहिलो प्रोडक्सनको अनाउन्समेन्ट पनि गर्न गइरहेका छौँ।
सासले हैन, तिम्रै साथले अडिने यो।
गोल्छाजी त्यतिकै माहिर हुनुहुन्छ यो चिजमा, व्यापारको लागि, उद्योग व्यापारको लागि दिग्गज सशक्त व्यक्तिहरू हुनुहुन्छ। अब जस्तो दुई तिनवटा कुरा यो एकैचोटि सम्झिनु मलाई गाह्रो हुन्छ। अब म पहिला जस्तो धेरै लामो लामो रोल त खेल्न सक्दिनँ, मेन रोल लिएर लामो रोल खेल्ने इच्छा हुन्थ्यो। पहिला हामीले टेलिफिल्महरूमा धेरै टाइम बितायौँ। हामीले धेरै मेसेज ओरिएन्टेड, मेसेज तुरन्त मेसेज दिइहाल्नु पर्ने, फैलाउनु पर्ने प्रोजेक्टहरू लियौँ हामीले। त्यो गर्दाखेरि फिल्ममा नभ्याउनु, फिल्मबाट त्यो प्रचार गर्न धेरै टाइम लाग्ने भयो। त्यस कारण टेलिभिजनमा चाहिँ एकैचोटि सट्ट झट्ट लाखौँ करोडौँ एकैचोटि सुन्ने देख्ने हुनाले टेलिभिजनमा धेरै टाइम गयो हाम्रो। फिल्ममा चाहिँ थोरै मात्र टाइम दियौँ, थोरै खेलेका छौँ, थोरै भए पनि हिट छ। फेरि के गरेर केटा हाम्रो निर राजाले त्यो बेलामा उहाँ डिजिएम हुनुहुन्थ्यो, उहाँको प्रोत्साहनले उहाँले उक्साएर हामीलाई खेलाउनु भयो। स्क्रिप्ट पनि बनाउनु लाग्यो हामीलाई नै त्यो। अनि त्यसपछि वासुदेव त्यतिकै राम्रो भएको थियो, बलिदान त्यतिकै हिट भएको थियो। अनि हाम्रो के अरे लोभी पापी हिट भएको थियो। अनि उसको के अरे शत्रुघ्न पनि हिट भएको छ। अर्को शिव रेग्मीजीको के अरे रुनेवाला होइन, सुख दुःख, सुख दुःख, सुख दुःख त्यो मेरो मामाहरू हेर्नु गएको छ, भान्जा खेलेको फिल्म भनेर सुख दुःख हेर्नु गएको अशोक हलमा सुरु भइसक्यो, भित्र पसेछ। पछि यसो भान्जाले देख्ला म आउला भने आउँदै आएन, हाफ टाइम छ भने नदेख्ला, हाफ टाइम पछि आउने होला भनेर फेरि हेर्छ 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 फिल्मै सिद्धियो, मलाई देखाइन। पछि बाहिर हेर्दा त दुःख भन्ने फिल्म चलिरहेको रहेछ। त्यो सुख दुःख पनि त्यो सालमा सबभन्दा बढी हिट भएको, पैसा कमाएको फिल्ममा पर्छ त्यो। त्यो लोहीपापी पनि सब धेरै चलेको फिल्ममा पर्छ। त्यस्तै अरू पनि एक दुईवटा खेलेको छु, सबै राम्रो। त्यतिकै उहाँलाई पनि देखेँ, उहाँले देखेपछि उहाँलाई पनि अब इन्ट्रेस्ट राख्नुभयो भने मैले बुझिरहेको छु। धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ, अब फिल्म लाइन राम्रो हुने सङ्केत देखेको छु। मैले पनि सकेँ नसके अब फेरि हरिबहादुरमा पनि, हरिबहादुरको जुत्तामा पनि एउटा सानो रोल राखेको छ, त्यसमा पनि खेल्छु। यसमा पनि धेरै छैन, थोरै भए पनि यसमा पनि खेल्छु। परानमा पनि अर्को एउटा तुलसी घिमिरेले बनाउँदै हुनुहुन्छ, त्यसको सुटिङ अब यो 20 गतेदेखि जाने कुरा छ, आइतबार, अर्को आइतबार जाने कुरा छ। पहाड भन्ने फिल्ममा त्यसमा पनि खेल्दैछु। आफूले आफूलाई घोर्याइरहेको छु मैले, सकि नसकी आफूले घोर्याएको छ। म संसारको पहिलो हरिवंशले लतारेर लान्छ मलाई, लतारेर घिसारेर लान्छ, सकि नसकी ल यहाँ जाए त्यो भनेर। अनि आफूले पनि आफूले धकेलिरहेको छु। अब चुप लाएर नबस्नु, चलचित्र जस्तै जिन्दगीलाई चलचित्र बनाइराख्नुपर्छ।
चल्न सक्ने बनाइनुपर्छ। यो फिल्मको परानको लागि परानले फिल्ममा परान राखोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो दीपक आचार्य भाइको फिल्महरू मैले एउटा त्यो तिमी खेल्यो के अरे ज्योति भन्ने एउटा फिल्म बनाएको, टेलिफिल्म बनाएको थियो, एकदम हाँसो एकदम रमाइलो लागेको थियो मलाई, कस्तो राम्रो बनाएको भनेर। त्यसमा यमन पनि खेलेको थियो, राम्रो लागेको थियो। त्यो स्क्रिप्ट हेरेर यो पनि राम्रो हुन्छ भनेर भन्ने पनि हुन्छ भनेर भने मैले। अब सबै राम्रो होस्, सबैलाई फेरि धन्यवाद, नमस्ते।